उहाँले चाहिँ रवि लामिछानेलाई हिजो क्लिन चिट दिएको यही ओलीजीले होइन। उहाँलाई अलिकति पनि सेन्स अफ सेम छ? यो सरकारसँग अलिकति पनि लज्जा छ भने धनराज गुरुङलाई गिरफ्तार गर, अलिकति पनि सेन्स अफ सेम छ भने ऋषिकेश पोखरेललाई गिरफ्तार गर। अराजकहरूको एउटा जत्था मात्रै रहेछ, त्यो पनि त गम्भीर धोखाधडी हो नि। धनराज गुरुङलाई छोड्न मिल्छ, ऋषिकेशलाई चाहिँ उन्मुक्ति दिन मिल्छ कि गीता बस्नेतलाई उन्मुक्ति दिन मिल्छ? दल मात्र होइन, यो त सङ्गठित अपराधीहरूको पनि जत्था रहेछ। त्यसका मतियार केपी ओलीजी पनि हुनुहुन्छ, अरू पनि सत्ताका सहभागीहरू छन्। उहाँले हरेक प्रहरीहरूको सरुवामा बढुवामा चाहिँ के छ भने पैसा दिनुभएको छ। 87 अर्ब रुपियाँ चाहिँ अपचलन भएको छ भने त्यसमा को को संलग्न छ त्यो एक एक व्यक्तिलाई चाहिँ कानुनको कठघरामा उभ्याउनु पर्छ। कसैले पनि उन्मुक्ति पायो भने त्यो राष्ट्रघात हुनेछ। यो जुन चाहिँ के छ भने अवसरवादिता छ नेपालको राजनीतिमा, मूर्खता हो, त्यो पनि बदमासी हो। अलिकति लज्जाबोध छ भने इमिडिएट यस्तो क्रियाकलाप पनि गर्न मिल्छ? न्यायको सुनिश्चितता चाहिँ राज्यले गर्नुपर्छ। त्यो पनि त एउटा अपराध हो, अब्स्ट्रक्सन अफ जस्टिसको त्यो पनि एउटा अपराध हो। अपराधी हो, मतियार हो। तपाईँहरूले अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम गर्दै हुनुहुन्छ। गिरफ्तार गरिएन, उहाँलाई अनुसन्धान गरिएन। रवि लामिछानेको कुरो मात्र होइन, यो एउटा स्टेट फेलरको अवस्था हो। हाम्रो कानुन गर्ने संयन्त्रहरू कसरी चाहिँ मतियार भएका छन्। जे आदेश आयो त्यही आदेशको पालना गर्ने प्रोफेसनलिजम भन्ने चिजै छैन। रवि लामिछानेलाई पनि गिरफ्तार गर्नलाई उनको विरुद्धमा त उजुरी दर्ता भएको थिएन भने त्यो उजुरी अहिले कहाँबाट आयो त? फेरि के ब्याक डेटमा चाहिँ के छैन उजुरी दर्ता गरिएको हो? हाम्रो आइजिपीलाई अलिकति पनि सेन्स अफ सेम छ, लज्जाको अनुभूति छ। हिजो उहाँले पार्लियामेन्टको कमिटीमा गएर भन्नुभयो रवि लामिछाने चाहिँ निर्दोष हुनुहुन्छ, उहाँ निष्कलङ्क हुनुहुन्छ, उहाँमाथि कुनै उजुरी परेको छैन। कुन मुखले उहाँको प्रहरीले चाहिँ उहाँलाई गिरफ्तार गरेको छ? अलिकति लज्जा बोध छ। त्यस कारण के छ भने उहाँहरू सबै पावरका ताबेदार रहेछ नि त। त्यो कानुनको तपाईँहरूले हेक्का राख्नुहोस्। यो त के हो भने हाम्रो राज्य नै यति कमजोर छ, यति भ्रष्टीकरण भइसकेको छ कि कानुन चाहिँ कानुन गर्न सक्दैन। तर नेपालको प्रहरीलाई पुरै हाइजेक गरिएको छ, पोलिटिसाइज गरिएको छ। राजनीतिक पोलिटिकल मास्टर्सहरूको आज्ञा पालन गर्ने। हिजो चाहिँ कुन मुखले उहाँले रवि लामिछानेलाई निष्कलङ्क उजुरी नै परेको छैन भनेकै हो नि। उहाँले पार्लियामेन्टलाई ढाँट्नुभयो, राष्ट्रलाई ढाँट्नुभयो। सबैका लागि समान हुन्छ। You ever so high but law is always above you. तपाईँ मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, जोसुकै हुनुहोस्, तर के कुरा नबिर्सनुहोस् भने कानुन सधैँ तपाईँभन्दा माथि छ। विधिको शासनको सर्वोच्चता हुनुपर्छ। एउटा लोकतान्त्रिक समाज भनेको त्यो विधिको शासनमा आधारित। विधिको शासन भइसकेपछि हरेक व्यक्ति अनुसन्धानको दायरामा आउन सक्छ। यो चाहिँ गैर कानुनी क्रियाकलाप। र यही महान्यायाधिवक्ताको कार्यालयबाट चिठी लेखियो कि उहाँको विरुद्ध कुनै जाहेरी परेको छैन, कुनै छानबिन भएको छैन भनेर भनिएको होइन। अनि आज त्यही महान्यायाधिवक्ता कार्यालयले चाहिँ के छ भने कसरी यो छानबिनको प्रक्रियालाई कसरी अगाडि बढाउँदैछ? त्यही आखिर प्रहरीले अनुसन्धान गरे पनि त्यहाँ महान्यायाधिवक्ताको यो चाहिँ यस्ता कुराहरू बन्द गरिनुपर्छ। यदि कुनै व्यक्ति पीडित छ र पीडितले उजुरी दिन पाउँछ, किनभने कुनै पनि पीडितलाई न्यायको हक छ र अब्जेक्टिभ इन्भेस्टिगेसन हुनुपर्छ, कानुनको आधारभूत सिद्धान्त। र अनुसन्धानले यदि सफिसियन्ट प्रमाण देखाउँछ भने अनि चाहिँ त्यहाँ अभियोजन हुनैपर्छ। अभियोजन गर्दिन भन्न पाइँदैन, राज्यको ड्युटी हो। यिनीहरूले सारा स्टेटलाई कब्जा गरेका छन्, कानुन कार्यान्वयन गर्ने निकायलाई कब्जा गरेका छन्।
पोखरा घुमाएको छ, कहिले उहाँ संसदीय समिति, ए बाबा उहाँलाई संलग्नता थियो भने संसदीय समिति किन बनाउनु परेको थियो भन्दा यो के हो भन्दाखेरि नियोजित रूपमा तयारी गर्दै आएको भनेर भन्न सकिन्छ।
भनेको
नियोजित नहोला तर नियोजित जस्तो देखिएको छ क्या
नयाँ शक्तिलाई निमिटा नपार्नको लागि खेलिएको खेलो जस्तो पनि देखियो यो।
हो। र वैकल्पिक शक्तिका रूपमा राप्रपा उपस्थित हुन सकेन के। राप्रपाले के गर्यो भने राप्रपाको नेतृत्वले एमाले सँगै सहकार्य गरेर चुनाव जित्यो। हेर्नुहोस्, यो कुरालाई राप्रपाले इन्कार गर्न सक्दैन। हेर्नुहोस्, किन हामी त तथ्य समाएर बोल्ने हो नि, हामी कोहीसँग पूर्वाग्रही छैनौँ। तर राजसभा यस्तो एउटा पार्टी हो जसले गणतन्त्र ल्याएको होइन, तर 6 महिनाभित्र यो देशको चौथो ठुलो दल भयो के। यो भनेको के छ भने परिवर्तनलाई नेतृत्व गरिदियो भनेर जनताले मत दिएको पार्टी हो के। त्यसकारण त्यो मतलाई यसले के गर्यो भने फेरि सत्तासँग साट्यो, त्यहाँ गल्ती गर्यो, त्यहाँ चुक्यो, त्यहाँ फस्यो। त्यसकारण हामी के भन्दैछौँ भने राजसभाका जुन 20 जना सांसदहरू हुनुहुन्छ नि, यदि तपाईँहरू आफ्नो पार्टी बचाउन सक्नुहुन्न, आफ्नो पार्टीको सभापतिलाई प्रतिशोध भयो भन्नुहुन्छ, अनि तपाईँहरूको नारा के भन्दा ओए सरकार ओए तेरो प्रमाण खोए रे, ए बाबा यस्ता खोया नारा लाएर अब रवि छुट्छन्। त्यसकारण स्ट्रेन्थ देखाउनु पर्यो। अब के हो त, ठप्प पार्नु पर्यो देश। यदि यो जायज कुरा छ भने, यदि होइन यो गणतन्त्र ठिक छैन भने त्यो पनि बोल्नु पर्यो।
आन्दोलनले पुगेन।
र राजासँग जुन 5 बुँदे सम्झौता गरे नि दलहरूले, त्यसमा किन धोका गरे? राजालाई पनि धोका गरे, आज रविलाई पनि धोका गरे, हिजो प्रचण्डलाई पनि धोका गरे भनेर राष्ट्रवादीले बोल्ने कि नबोल्ने, जनताको आवाज उठाउने कि नउठाउने? अनि सहकारीमा जुन ठगिएका छन्, जुन अक्रान्त भएका छन् नि, तिनलाई राज्यले दिने के? रविलाई मुद्दा लगाएर रविलाई थुनेर तिनको मलमपट्टि लाग्छ, तिनीहरू बाँच्छन्। हस्पिटलमा एकजना अपरेसन गर्न नपाएर अस्ति 5 लाख रुपियाँ नभएर यहीँ काठमाडौँको स्थानीय मान्छे मर्नुभयो नि।
उहाँको लागि देश खोइ, उहाँको लागि राज्य खै, उहाँको लागि सरकार खै, उहाँको लागि समृद्धि र विकास त्यही हो, मृत्युवरण गर्नुपर्ने। अनि दुर्गा प्रसाईजीले अस्ति भन्दै हुनुहुन्थ्यो हेर्नुहोस्, झापामा तिनवटा चेलीहरू एउटै रुखको हाँगामा झुन्डिएर मरे अरे। अनि यहाँ दुर्गा प्रसाईजीलाई के गर्ने भने बल्खुमा कार्यक्रम गर्ने भनेर भनिदिने हेर्नुहोस्। भन्दा यसलाई कसरी गणतन्त्र, कसरी लोकतन्त्र मान्ने? त्यसैले त हर्क साङपाङले भने नि यो दलतन्त्र हो। र अहिले साँच्चै भन्दाखेरि एमाले काङ्ग्रेसभित्र का साथीहरूलाई न्याय पनि छ, अदालत पनि छ, प्रहरी पनि छ, सम्पूर्ण छ। तर वैकल्पिक शक्तिलाई हेर्नुहोस्, वैकल्पिक शक्तिले आफ्नो स्ट्रेन्थ देखाउन सकेन भने, यदि यो संसदबाट रविजीलाई न्याय दिन सकेन भने उहाँहरू त्यो लोगो लाएर किन त्यो 1-1.5 लाखको भत्ता खानै आएको हो?
भोलि अदालतबाट रवि लामिछाने निर्दोष साबित भएर यदि बाहिर निस्के, कमेजमा लागेको धुलो टकटकाउँदै बाहिर निस्क्यो भने त्यस पछाडिको अवस्था के हुन सक्छ 84मा?
हेर्नुहोस्, हामी त 84मा होइन, हामी त 84मा चुनाव हुने नै देख्दैनौँ, हुँदैन, चुनाव हुनै हुन्न।
रवि निर्दोष साबित भयो भने ए चुनाव हुँदैन।
किन भन्दा यहाँ के देख्छु हेर्नुहोस् त, मिसन 84 त रविजीहरूले बोकेको मिसन हो, तर उहाँलाई हामीले भनेका थियौँ तपाईँहरूलाई फसाइन्छ भनेर, र रविजी फस्नुभयो। उहाँले क्लिन चिट पाएँ भनेर उफ्रनुभयो, त्यसको केही दिनपछि उहाँ फस्नुभयो। र अहिले के देखिराखिएको छ भने रविजीको पार्टीले स्ट्रेन्थ सो गर्न सकेन भने हेर्नुहोस्, सहकारीमा त त्यो मिडिया कम्पनीले कहाँ कहाँबाट पैसा ल्याएको छ हेर्नुहोस्। र फेरि जीबी राईलाई समात्दैन हेर्नुहोस्, होइन, जीबी राईलाई गुम्टो ओढाएर ढक्कीभित्र बन्द गरेर राखिएको छ।
यिनै दलहरूले राखिरहेछन्।
अब त्यो त त्यही भन्नु पर्यो त, त्यही भन्नु पर्यो, या पक्राउ गर्न सकेन या यिनीहरूले लुकाए
तपाईँले भन्नुभयो मिसन 84, 84को चुनाव हुनै हुँदैन भन्नुभयो। यदि भइहाल्यो भने
होइन। मिसन 84सम्म त राजसभा पुग्दै पुग्दैन। म राजसभाका साथीहरूलाई म आग्रह गर्छु, तपाईँको पार्टी बचाउने हो, तपाईँको नेतृत्व बचाउने हो भने भोलिबाट आन्दोलन गर्नुहोस्, आजैबाट आन्दोलन गर्नुहोस्।
कस्तो आन्दोलन? व्यवस्था ढाल्ने आन्दोलन?
ए बाबा, प्रचण्डजीले कस्तो आन्दोलन गर्नुभएको थियो हिजो? एमाले काङ्ग्रेसले कस्तो जनआन्दोलन गरेको थियो, कस्तो जनयुद्ध गरेको थियो प्रचण्डले, त्यो देख्नु भएको छैन? ए बाबा, त्यो दल हो, त्यो पार्टी हो भने हामी स्वतन्त्र मान्छेले उहाँहरूलाई राजनीति गर्न सिकाउने हो र?
परेको खण्डमा लोगो फालेर आउनु पर्यो।
हो, लोगो फाल्नु पर्यो। त्यो लोगो जनताले के का लागि भन्दा परिवर्तनलाई संस्थागत गर्न, जनचाहनालाई पुरा गर्न र जनतालाई डेलिभरी दिनका लागि त्यो लोगो लगाइदिया हो नि। त्यो त जनताको मत साटेर पाएको लोगो हो नि। त्यो लोगो के त्यो फेसन गर्नलाई पाएको लोगो हो र?
आज मतको कदर भएन जनता।
होइन। त्यसकारण म तोसीमा कार्कीलाई होइन, विराज भक्तहरूलाई, चन्दा कार्कीहरू हेर्नुहोस्, जीवनको धेरै कुरो उहाँहरूले गरिसक्नु भएको छ।
जस्तो रञ्जन सर, तपाईँसँग धेरै लामो समयपछि संवाद भएको छ। जस्तो प्रचण्डको सरकार हुने बेलामा सायद हामी अन्तर्वार्ता गरेका थियौँ र अहिले केपी शर्मा ओलीको सरकार आइसकेको अवस्था छ। यो जुन नयाँ गठबन्धन, नयाँ समीकरण शेरबहादुर देउवा र केपी ओलीको, काङ्ग्रेस र एमाले भन्दा पनि शेरबहादुर देउवा र केपी ओली, आरजु राणा देउवाज्यूहरूको जुन यो नयाँ समीकरण बनेको छ, यसले प्रचण्डलाई कतिको फाइदा भयो?
हेर्नुहोस्, प्रचण्डलाई त मैले भनिहालेँ नि, सुनपानी छर्किने काम भएको छ। उहाँले भन्नुभयो अस्ति, त्यो त सडिसकेका बिग्रिसकेका रहेछन्, धन्न उहाँहरूले फालिदिएर म जोगिएँ, अब म जनताको लागि काम गर्छु भनेर भन्नुभयो। प्रचण्ड साँच्चै लोकतन्त्रको लागि इमान्दार हो, प्रचण्ड साँच्चै देशका लागि इमान्दार हो, प्रचण्ड साँच्चै जनताका लागि इमान्दार हो र जनयुद्धमा धोका पाएका लडाकुहरूको लागि पनि प्रचण्ड एउटा महानायक बन्ने हो भने यो अवसर हो। अब प्रचण्डले देश बोक्नु पर्यो, राजासँग दलहरूले गरेको धोका छ नि त्यो पनि प्रश्न पार्नु पर्यो। प्रचण्ड त अस्ति खुट्टा कमाउँदै हुनुहुन्थ्यो, हामीले सुन्यौँ उहाँले बोलेको, ए मैले राजा भेटेको छैन। ए बाबु, जसले राजा भेट्न सक्दैन, जसले देश बोक्न सक्दैन, त्यो देशको नेता कसरी बन्छ?
तर के लाग्छ तपाईँलाई, यदि प्रचण्डले राजा नभेटेको भए त्यसरी भन्न जरुरत थिएन। तर सुन्नुहोस् है, यहाँ कुरा केसम्म आइसकेको थियो भने रवि लामिछाने पछाडि काङ्ग्रेस एमालेको टार्गेटमा प्रचण्डलाई जेल हाल्ने भन्ने कुरा आइसके पछाडि उहाँले भेटेकै कारण यदि मैले भेटेको छु भन्यो भने यिनीहरूले मलाई जे कुरामा पनि फसाउन सक्छन् भन्ने डरले पनि मैले भेटेको छैन भनेर भन्नुभएको हो कि
होइन, उहाँलाई के छ भने नि, राजासँग संवाद भएन भन्दा त फेरि उहाँहरूसँग संवाद गर्ने अवसर हुन्छ नि त, त्यो अवसर हुन्छ नि।
त्यो अवस्था पनि त हामीले भनेको प्रचण्ड कुटिल चालमा लागिरहनु भएको छ यति बेला।
होइन, प्रचण्डलाई रविजीहरूलाई अब के लाग्यो भने लोभ भइसक्यो, किन पद पाउँदा त प्रचण्डले पनि प्रधानमन्त्री पाउने हो नि त, पाएन 10वटा मन्त्री त पाउँछ नि, पार्टी त जोगिन्छ नि। रविजीलाई पनि त्यही भयो, सरकारमा नबसे त आफू असुरक्षित भइने, कुनै न कहिले कहिले नागरिकताको मुद्दा लगाइदिने, कहिले सहकारीको मुद्दा लगाइदिने, कहिले भोलि चाहिँ नि स्टन्ट गरेर कसैलाई फसायो मिडियामा उसले भनेर त्यो मुद्दा लाग्ला भन्दा कहिलेसम्म मुद्दा खेपिराख्ने के? त्यसकारण यसको अन्तिम विकल्पको लागि अब पार्टीले एउटा धारणा बनाउनु पर्यो के यो गणतन्त्र उहाँहरूलाई मान्ने छ कि छैन, यो संविधान उहाँलाई मान्य छ कि छैन, यो संसद मान्य छ कि छैन? अनि जनताका मुद्दाहरू जुन ओझेलमा परेका छन् नि, अहिले उहाँका पार्टीका नेताहरूले, मन्त्री भइसकेका नेताहरूले भनिराख्नु भएको छ हामीले डेलिभरी त दिन सकेनौँ, हामीले नीतिहरू बनायौँ भन्नुभएको छ। राम्रा नीतिहरू बनाउनु भयो होला, तर जनता त आज भोकै छ त। ती राम्रा नीतिहरू सुनेर जनताको के अरे पेटमा माड लाग्छ त? लाग्दैन। त्यसकारण के छ भने साँच्चै जनता छुनुहोस्, भुइँ मान्छेहरूको आवाज। आज दुर्गा प्रसाईले हेर्नुहोस् त, एक्लै दुर्गा प्रसाईको सङ्गठन छैन, तर प्रदर्शन त देशव्यापी रूपमा भयो नि। र हामीले के भन्यौँ भन्दाखेरि दुर्गा प्रसाईको शान्तिपूर्ण आन्दोलन हो, त्यो आन्दोलनलाई पनि निषेध गर्न पाइँदैन। अहिले दुर्गा प्रसाईलाई फसाइएको छ, तपाईँहरूले विरोध गर्नुहोस् भनेर भन्यौँ हामीले राजसभाका साथीहरूलाई।
हो।
तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि होइन, उहाँहरूले त्यसलाई देख्नु भएन प्रतिशोध। तर अहिले त प्रतिशोध त फेरि हुँदो रहेछ त रविजीलाई परेपछि त। हामी रविजीको विपक्षमा छैनौँ, रविजीमाथि पनि अन्याय हुनुहुन्न के, यो देशका कोही माथि पनि गणतन्त्रले अन्याय गर्न पाउनुहुन्न।
अझै गणतन्त्र रविमाथि अन्याय गरेको त्यसो भए?
होइन, प्रतिशोध भनेर त उहाँको पार्टीले भनिराखेको छ। अब उहाँहरूको पार्टीको निष्कर्ष के हो? यो संसद चल्ने कि नचल्ने? अब अझै उहाँहरू लोगो लाएर अझै ओए सरकार तेरो प्रमाण खोए भनेर भन्ने, अनि अर्कालाई ए बाख्रा नेता भन्ने, अनि कसैको राजनीति जोगाइदिनलाई रविजीलाई सिद्ध्याइदियो भनेर भन्ने निष्कर्ष त निक्लिसक्यो त।
हो।
भन्दा सरकारले नियोजित रूपमा प्रतिशोध साध्ने हिसाबमा आफ्नो पार्टीको सभापतिलाई सिद्ध्याउँदैछ भन्ने कुरा उहाँहरूलाई थाहा भइसक्यो। तर अब उहाँहरूले पार्टी जोगाउन सक्ने कि नसक्ने, पार्टी सभापति जोगाउन सक्ने कि नसक्ने, जसले जेसुकै भन्नुहोस् के, आज राजसभाले 20 सिट किन जित्यो भन्दा त्यो पार्टीको सभापति रवि लामिछाने भएका कारणले जितेको छ, नभए जित्ने थिएन।
नत्र जित्ने थिएन।
त्यसकारण त्यो पार्टी भनेको रवि हो, रवि भनेको राजसभा हो के।
तर आज संसदीय छानबिन समितिको प्रतिवेदन आइसके पछाडि जुन किसिमले सूर्य थापाले बोल्नुभयो टेलिभिजनहरूमा आएर, रवि लामिछानेको देखिएन, केही पनि देखिएन, क्लियर हुनुहुन्छ उहाँ भनेर बोल्नुभयो। त्यसको केही समय पछाडि चाहिँ रवि लामिछानेलाई डाम्ने काम गरियो। यो पछाडिको घटनाक्रमलाई हेर्दाखेरि अस्ति तिहारको दिनमा मात्रै प्रचण्डले बोल्नु भएको छ कि तिहारको सायद अघिल्लो दिन होला, यो संसद जुन संसदीय छानबिन समिति गठनको लागि चाहिँ पहल भयो, त्यसको प्रथम पहल मैले र रवि लामिछानेले नै गरेको हो। ममाथि पटक पटक दोष देखाइएको छ भने म योबाट क्लियर भएर जानुपर्छ, म दोषी छु भने कारवाही गर्नुपर्छ भनेर रविले नै भनेको हो। त्यसपछि हामी अगाडि बढेको हो। तत्कालीन अवस्थामा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो छानबिन समिति गठन गर्नुपर्ने हुँदैन, यो कुरालाई अगाडि बढाउनु पर्ने हुँदैन, सहकारी छानबिन गर्नु हुँदैन भनेर भन्नुभएको थियो। आज आएर उहाँहरूले यो किसिमको व्यवहार गर्नुभएको छ, यो खेदजनक छ भनेर प्रचण्डले भन्नुभयो अस्ति पनि। यसलाई अब कुन रूपमा हेर्ने?
हेर्नुहोस्, केपी ओलीजीको पनि भिडियो क्लिप आएको छ अस्ति, सायद त्यही पार्टीको केन्द्रीय सदस्य दीपक बोराजी, जो मिडियामै न्युज 24सँग काम गर्नुहुन्थ्यो रविजीसँग सँगै, उहाँको वालमा उहाँले सेयर गर्नुभएको छ।
हो। हो।
केपी ओलीजीले प्रष्ट भन्नुभएको छ कुनै संलग्नता छैन भनेर उहाँले बोल्नु भएको छ। त्यस बेला उहाँ प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, काङ्ग्रेसले सदन अवरुद्ध गरे हो।
आज किन बोली फेरियो त्यसो भए?
त्यसकारण हामीले भनेको के हो भन्दाखेरि मानवीयताले किन क्लिन चिट दियो? र प्रहरी हेर्नुहोस्, जसले अनुसन्धान गर्छ नि उसले के भन्यो भन्दाखेरि रवि लामिछाने भन्ने नाम छ, तर त्यो रवि लामिछाने भनेको यो गृहमन्त्री रवि लामिछाने होइन भनेर भन्यो। त्यो बोल्ने मान्छे आइजिपी बोल्या हो, तर त्यसलाई हामी के भन्छौँ भने व्यक्ति भन्दैनौँ नि, त्यो त संस्था हो नि आइजिपी भने त त्यो पदले बोल्या हो नि। त्यसकारण ती संस्थाहरू हेर्नुहोस् त गाइडेड रूपमा चल्दा रहेछन् नि त, त्यो त देखियो
तर त्यही बोलेकै कारण पछि यदि आइजिपीले नमानेकै कारण या रवि लामिछानेको कुरालाई अगाडि नबढाएकै कारण वर्तमान सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले आइजिपीको जिब्रो समेत थुत्नुपर्छ भनेर भन्नुभयो।
होइन। यहाँ अब जसले जे बोल्दा पनि हुन्छ, हेर्नुहोस्, जसले जे बोल्दा पनि हुनुहुन्छ उहाँ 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 होइन, मैले भनिहालेँ सरकारका प्रवक्ताले के भन्नु पऱ्यो जिब्रो थुत्ने भन्दा अब अहिले विधिको शासन रहेनछ नि त, सरकारको प्रवक्ताले जिब्रो थुत्ने किन भन्नुभयो?
यो त आइजिपीको जिब्रो थुत्ने कुरा भइरहेछ। त्यो पनि आइजिपीको।
होइन, आइजिपीले गलत गर्दा बर्खास्त गर्दा हुन्छ कि, त्यो अधिकार सरकारले राख्छ, हामी त्यसमा व्यवधान दिँदैनौँ।
यो
तर जिब्रो थुत्ने, कालो मोसो दल्ने, त्यसलाई मरिजा भन्ने या त्यसलाई पाप लाग्ला भन्ने त्यही देखिएन, झल्को आएन भन्दा हामी कता गइराखेका छौँ भन्दा यहाँ के छ भन्दाखेरि फेरि पनि लुटपाटलाई संस्थागत गर्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने, यो मेरो शब्द होइन।
राणा शासन हो।
सुनिल शर्माले पनि बोलिराख्नु भएको छ, प्रचण्डले पनि बोलिराख्नु भएको छ।
भनेको 20औं शताब्दीमा राणाहरू परास्त भए, 21औं शताब्दीमा नयाँ राणाहरू जन्मिए त्यसो भए।
होइन, नयाँ राणाहरूभन्दा पनि नयाँ तानाशाहहरू जन्मिए भनेर भन्नुपर्छ यसलाई। राणाहरू पनि यति तानाशाह थिएनन्। राणाहरूको पालामा नि के हुन्थ्यो अरे भने यो सिंहदरबारको ग्यालेरीमा बसेर, बरन्डामा बसेर राणा प्रधानमन्त्रीले सुनवाई गर्नुहुन्थ्यो अरे। पर एउटा मान्छेले मलाई अन्याय पर्यो भन्थ्यो अरे, नजिकैको मान्छेले अन्याय पर्यो भनेर भनेको छ, न्याय गर्नु पर्यो भनेपछि त्यसले पनि न्याय पाउँथ्यो अरे के। तर यहाँ त मैले भनिहालेँ नि, अहिले न्याय साँच्चै भन्दा सरकार गाइडेड न्याय भयो। अहिले न्याय साँच्चै भन्दा कहिलेकाहीँ प्रचण्ड गाइडेड पनि भयो। प्रचण्डले जे बोले त्यही फैसला भयो र मलाई न्यायालयले अपदस्थ गर्यो भनेर त प्रधानमन्त्रीको कुर्सीमा बसेर बालवाला तत्कालीन प्रधानमन्त्री केपी ओलीले बोल्या हो कि होइन? बोल्या हो नि त। ती कुराहरूले अर्थ राख्छ कि राख्दैन? त्यसकारण म के भनिराखेको छु भने स्वतन्त्र न्यायालयलाई स्थापना गर्नका लागि व्यापक छलफल गरौँ, व्यापक बहस गरौँ। आज केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, कोही बात छैन, तर हत्या भयो भनेर त्यस बेलाका तत्कालीन प्रधानमन्त्रीले बोलेको फाइल किन सार्वजनिक गर्न सक्दैन अहिले एमाले र काङ्ग्रेसको सरकारले?
अब
किन गगन थापाले बोल्न सक्दैनन्? किन विश्वप्रकाश शर्माले बोल्न सक्दैनन्?
आज किन बोल्दैनन् गगनहरू, त्यसो भए भन्नु।
हो, किन योगेश भट्टराईहरू बोल्दैनन्? भन्दा उहाँहरू जनताको निम्ति राजनीति गर्नुभएको छ कि आफ्ना निम्ति गर्नुभएको छ, त्यो प्रश्न पार्नलाई। अनि देश बोक्ने र देशलाई घात गर्नेहरूका बिचमा अब कित्ताकाट हुँदैछ, त्यो चाँडै हुँदैछ, हामीले देख्दैछौँ।
योगेश भट्टराईको कुरा गरिहाल्नुभयो,
यदि सरकार सचिएन, यदि दलहरू सचिएनन् भने एउटा ठुलो आँधीबेरी आउँदैछ जसले उहाँहरूलाई उडाएर लानेछ।
कस्तो आँधीबेरी आउँछ,
आउँदैछ, त्यो हेर्दै जानुहोस्, त्यो धेरै समय लाग्दैन हो।
उडाउँछ।
र अहिले के हो भने आँधी तुफान अगाडिको सन्नाटा हो। अहिले हामी सबै चुप जस्तो, हामी सबै अहिले राष्ट्रवादी कित्ताहरू चुप्प लाएर अझ बेमेल भए जस्तो, राष्ट्रवादीहरू मिल्दै मिल्दैनन्, केही गर्न सक्दैनन् भनेर भनिराखिएको छ। तर समय आएपछि मैले भनिहालेँ नि, नेतृत्व भने सडकबाट जन्मन्छ के। आखिरी उहाँहरूलाई नेतृत्वमा कसले पुऱ्यायो? यही नेपाली जनताले पुऱ्याएको होइन, यही सडकले पुऱ्याएको होइन।
यही सडकले पुऱ्यायो।
आखिरी आन्दोलनमा त उहाँहरू हामी सँगसँगै हिँड्या हो होला, हाम्रो भाग्यमा त्यहाँ सरकारमा पुग्ने लेखेका थिएन होला।
त्यसो भए सडक भुलेर आज तडक भडक चाहिँ किन?
हो, त्यही त गल्ती गर्दै हुनुहुन्छ। त्यसकारण त हामीले के भनिराखेका छौँ भने यो गणतन्त्र भएन, यो अहिले साँच्चै भन्नुपर्दा एमाले र काङ्ग्रेस तन्त्र भयो। र त्यो पनि के भयो, मनपरी तन्त्र भयो। त्यो पनि के तन्त्र भयो भने भ्रष्टाचारीलाई छोप्ने, संरक्षण गर्ने। आज हेर्नुहोस् त, यो ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट दियो नि, नेपालको सरकार भ्रष्टाचारीहरूलाई संरक्षण गर्छ, नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारीहरूलाई संरक्षण गर्छन्। आज हेर्नुहोस्, रियाल बेल्ती छ्याल बेल्ती भएको छैन। नेकपा माओवादी केन्द्रको उपाध्यक्षलाई गिरफ्तार गरियो, हेर्नुहोस्, हो, भारत भाग्न लाग्यो भनेर भैरवबाट उडाएर लिएर आइयो। तर महाराजीलाई फेरि के गरियो, सुनपानी छर्कियो, उहाँको स्वास्थ्य खराब छ भने। यो स्वास्थ्य खराब हुँदैमा अपराध मर्छ भन्दा के भयो भन्दा उहाँलाई पनि प्रतिशोध पूर्ण ढङ्गबाट व्यवहार भएर रहेछ भनेर हामीले बुझ्नु पर्यो, होइन? अर्का पात्र कैलाशी रहिया थियो, हेर्नुहोस्, उहाँले ए बाबा मेरो अपराधै छैन, मैले सहकारीको के के लेख्न थालेँ, रविजीले मलाई लगेर थुनिदिनु भयो भनेर भन्नुभयो, प्रतिशोध भयो भनेर भन्नुभयो। आखिर अदालतले के गर्यो भन्दाखेरि उहाँलाई थुनामा राखेर कारवाही गर्नु पर्दैन भने भन्दा प्रतिशोध त त्यहाँ पनि देखियो।
तर
र अहिले त्यो प्रतिशोध फेरि फर्केर कहाँ गयो भन्दा रविजीमा गयो।
कैलाश सिरोयाको कुरा गर्दाखेरि चाहिँ नेपालको कुनै बेलामा एक दिग्गज नेताले नै भनेको नेपालको आठौँ दल कान्तिपुर भनेर भनेको कुरा त अहिलेसम्म छर्लङ्ग छ। नेपालको जस्तो अझ बेला बेलामा चर्चा हुन्छ नेपालको पोलिटिक्स डिप स्टेटले चलाइरहेछ समथिङ के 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 भन्ने कुराहरू नै आउँछ नि यहाँनिर। त्यो भन्दै गर्दाखेरि चाहिँ नेपालको राज्य संयन्त्र, कानुन संयन्त्र, संविधान योभन्दा माथि छुट्टै एउटा तन्त्रले चाहिँ गाइड गरिरहेछ। त्यसमा चाहिँ ठुला ठुला व्यापारीहरू, ठुला ठुला पुँजीपतिहरू, ठुला ठुला मिडियाका मालिकहरूले यो देश चलाइरहेछन् भन्ने त क्लियरली देखिया छैन र सर।
हेर्नुहोस्, मिडियाका मालिकले चलाउँदा केही बिग्रिएको थिएन कि, माफियाहरूले चलाउनु भएन, तस्करहरूले चलाउनु भएन। र यो कुरा आज मैले भनिनँ, मैले बोल्दा अर्थ नलाग्ला अरे, तर निवर्तमान प्रधानमन्त्री प्रचण्ड यसभन्दा अघिको प्रधानमन्त्री हुन् कि होइनन्?
तर माफिया
उनले भ्रिकुटी मण्डपमा उभिएर भने कि भनेनन् राति 12 बजे माफिया र तस्करहरूको लागि यो बनेको चाहिँ सरकार हो, यो अहिले माफिया र तस्करहरूले यो देश चलाइरहेछ भनेर भने कि भनेनन्? अर्कोतिर भुइँ मान्छेको नेता दुर्गा प्रसाईजीले पनि भने कि भनेन माफिया र तस्करहरूको हो भनेर भने।
धन्यवाद पनि दिनुभयो प्रचण्डले काङ्ग्रेस एमालेलाई।
हेर्नु, धन्यवाद दिनुभयो, म जोग्य भन्नुभयो, तर अब साँच्चै देश र जनता बोक्नुहुन्छ कि हुन्न? साँच्चै यो किसिमको गणतन्त्रको विरोधमा प्रचण्डले नेतृत्व गर्नुहुन्छ कि हुन्न?
तर पुरानो शैलीमा प्रचण्ड फेरि बोल्न थाल्नु भएको छ।
अब
अस्ति के भन्नुभयो उहाँले, सच्चिनु भयो संसदबाट सच्चिनुहोस्, हामी राम्रो तरिकाले राम्रो मुखले भनिरहेछौँ, यदि सच्चिनु भएन भने सिंहदरबारबाट निकालेर सडकमा घिसारेर नि पछाडि पर्दैन भन्नुभयो। यो आपत्तिजनक हो कि होइन यो शब्द?
होइन, हेर्नुहोस्, यो आपत्तिजनक होइन। किन भन्दा जनयुद्धमा हिंसा भएको छ नि, र जनयुद्धको हिंसा भन्ने शब्दमा अस्ति भर्खरै संसदभित्रै ठुलो लडाइँ भयो के। र त्यसकारण हामी के भन्छौँ भने जनयुद्धले उपलब्धि दिन सकेन। जुन 40 बुँदे माग थियो नि, त्योमा कतिवटा माग पुरा भयो भनेर अहिले हामीले प्रचण्डलाई सोध्यौँ भने उहाँको प्रधानमन्त्री भएको सरकारले पनि त्यो मागहरूतर्फ ध्यानै दिन पाएन कि। अहिलेको यो प्रणालीको संरचना यस्तो छ कि यहाँ प्रचण्डले काम गर्न सक्नु भएन, यहाँ स्वयं स्वर्गका राजा इन्द्रै आयो भने पनि यहाँ केही गर्न सक्नेवाला छैन।
अबको विकल्प के हो सर त्यसो भए?
अबको विकल्प संवैधानिक राजसंस्था, राजासहितको प्रजातन्त्र, त्यो विकल्प।
र यो कुरालाई स्वीकार गरेर राजासँग जुन 63 साल वैशाख 11 गते जुन 5 बुँदे सम्झौता भएको थियो नि, त्यसलाई इमान्दारितापूर्वक
प्रचण्ड राजाको भेटको कुरा के हो, तपाईँलाई के लाग्छ?
ए बाबा त्यो 5 बुँदे सम्झौता गराउँदा पनि प्रचण्ड राजाको भेट भएको हो, त्यो गराउनुभन्दा अगाडि पनि प्रचण्ड राजाको भेट भएको हो। र प्रचण्डको पार्टीले हेर्नुहोस्, माओवादीले राजा फ्याँक्ने आन्दोलन गरेको भए राजाको अगुवाईमा सम्झौता हुन्थ्यो त? जनयुद्धले जित्या हो र सम्झौता भएको हो। त्यो भिडियो क्लिपहरू त्यति बेलाको ल्याएर बजाइदिनुहोस् न, प्रचण्डको अगुवाईमा भएको छ त्यो, प्रचण्डले बोलेका छन्। र आजको पनि सच्चाइ के हो भन्दा अब प्रचण्डले देश बोक्ने हो भने देशका राजासँग सम्झौता गर्नै पर्छ, यो यथार्थ हो। अब प्रचण्डले खुट्टा नकमाइकन भने हुन्छ के? दलका नेताहरू सच्चिनु भएन, केपी सच्चिनु भएन, शेरबहादुर सच्चिनु भएन भने म श्रीपाद ज्ञानेन्द्रसँग गएर सम्झौता गर्छु र देश बचाउँछु भनेर प्रचण्डले बोल्नुभयो भने उहाँ महान प्रचण्ड बन्नुहुन्छ। पुष्पकमल दाहाल देश र जनताका लागि सम्माननीय बन्नुहुन्छ, प्रधानमन्त्री नबन्दा पनि हुन्छ। हामीले त्यो हेरिराखेका छौँ
जस्तो अहिलेको अवस्थामा राजा भन्ने कुराको लागि चाहिँ विकल्प भनेको आन्दोलनै हो, सडक विद्रोह नै हो। विद्रोह बिना त यो सम्भवै छैन अहिलेको अवस्थामा, किनभने ठुला ठुला दलहरू सरकारमा छन्, उनीहरूकै नेतृत्व चलिरहेछ, उनीहरूको रजगज चलिरहेछ। केही दिन अगाडि शेरबहादुर देउवाको स्पिच पनि सुन्नुभयो होला यहाँले। शेरबहादुर देउवाले खुलेआम भन्नुभएको छ कि यो सरकारले राम्रो काम गरिरहेछ, यसमा राजनैतिक दलहरूले जति गाली गरे पनि टिप्पणी गरे पनि सम्पूर्ण दलहरू चाहिँ तपाईँको साथमा छौँ, काम गर्नुहोस् भनेर भन्नुभएको छ। अब यहाँ के भइरहेछ भने त बाहिर छर्लङ्ग देखिरहेछ उहाँको त्यो अभिव्यक्ति। अब यो हेर्दै गर्दाखेरि चाहिँ विद्रोह आन्दोलन बिना त यो सम्पन्न या सफल हुन सक्दैन, चाहे प्रत्यक्ष कार्यकारीको कुरा होस्, चाहे राजसंस्थाको कुरा होस्, चाहे संवैधानिक राजसंस्थाको कुरा होस्, चाहे भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा होस्, यसको लागि त सडक विद्रोह नै चाहियो।
हो। र सडक विद्रोहको तयारी भइसकेको छ र अब जनताले अबको आन्दोलनको नेतृत्व गर्दैछ। अब कुनै न कुनै रूपमा भूमिकामा अब महाराज पनि सक्रिय चाहिँ भइबसेको छ अहिले। र दलको दोस्रो तहको नेतृत्वले हेर्नुहोस्, दलको जुन नेतृत्व हो नि त्यो बारम्बार चाहिँ नि त्यसले बदमासी गर्यो, बारम्बार त्यसले माफिया र तस्करहरूलाई संरक्षण गर्यो, भ्रष्टाचारीलाई संरक्षण गर्यो र जनताका मुद्दालाई ओझेलमा पार्यो। आज हेर्नुहोस् त, सहकारीबाट पीडित आक्रान्तहरूले भोकै भोकै मरिराखेका छन् कि उनको बचत फिर्ता गर्नु पर्दैन। सहकारी कसको संरक्षणमा चल्यो त? फेरि पनि हामीले भन्नुपर्छ, यो जुन 30-32 वर्ष जसले शासन गर्यो नि तिनकै संरक्षणमा यो सहकारीलाई गाउँ गाउँमा पुर्याइया होइन। अनि जनता लुटिदिएपछि अनि त्यो सहकारीमा लुटिएकाहरूले सहकारीका सञ्चालकहरू खोज भनिदिने, अनि सहकारीका सञ्चालकहरू पक्राउनु नपर्ने, अनि यो के हो त? त्यसकारण हामी के भनिराखेका छौँ भने अब यो नाटक बन्द गर्नुहोस् र जनतालाई न्याय दिनुहोस्। यदि जनतालाई न्याय दिनु भएन भने जनतामाथि परेको अन्यायको विरुद्धमा जनताले विद्रोह गर्नेछन्। त्यो विद्रोहले गणतन्त्र पनि लान्छ, अहिलेको राजनीतिक नेतृत्वलाई पनि बङ्गलादेशमा जस्तै खेदी खेदी फाल्छ, त्यो छिट्टै आउँदैछ।
यो अवस्था छिट्टै आउँदैछ, कहिलेसम्म आउने?
त्यसकारण हामी चाहिँ के चाहन्छौँ भने द्वन्द्व नहोस्। मैले भनिनँ, जाडो पनि कट्दैन होला, हामीले देखेको त्यो हेर्नुहोस्, त्यस्तो विद्रोह आउँदैछ, त्यो ढिलो भइसक्यो, उहाँहरूले धान्न सक्नुहुन्न।
जाडो पनि कट्दैन, त्यस्तो विद्रोह आउँदैछ।
मलाई लाग्छ अहिले त्यति लामो आन्दोलन पनि हुँदैन। हेर्नुहोस्, एकै झट्कामा यो सरकार फालिन्छ कि त्यो अवस्था देखिएको छ। होइन भने आज हेर्नुहोस् त, गाउँ गाउँमा ठाउँ ठाउँमा टुँडी खेलमा रङ्गशालामा किन नारा लगाइराखेको छ? हामी त सम्माननीय भनिदिएका छौँ, हामीले भनिदिएर तपाईँहरू सम्माननीय भइराख्नु भएको छ।
जनता अराजक राज्य विरुद्ध भएका होइन?
जनता अराजक होइन, जनताको आक्रोश हो, जनताको विद्रोह हो, त्यो विद्रोहको तयारी हो।
प्रधानमन्त्रीलाई गाली गर्न पाइन्छ त्यसरी?
उहाँहरूले गलत काम गर्नुभयो भने जनताले गाली गर्यो त, यो त गणतन्त्रको सुन्दर पक्ष हो, यसपछि त उहाँहरू सच्चिनु पर्थ्यो त।
सुन्दर पक्ष पनि किन लगाएर थुनिया छ?
उहाँहरूलाई मार्या त छैन नि, गोली हान्या छैन नि, कालो मोसो दल्या छैन नि, नारा मात्रै लागेको जनताले अहिले। त्यो स्थिति नआओस्, द्वन्द्व नआओस्, जनता फेरि मैले भनिहालेँ नि हतियार लिएर सडकमा नआओस् के, हिंसा नगरोस् जनताले, हिंसा नफैलियोस् यो देशमा।
आउन सक्छन्।
त्यसकारण हामीले के भनिराखेका हौँ भने हामी पशुपतिनाथ र बुद्धको कसम खाएर के भन्छौँ भने शान्तिपूर्ण निकासका लागि एउटा राष्ट्रिय सहमतिको बाटो तय गरौँ न त। त्यो त महाराजबाट पनि हुकुम भएको छ, त्यो गर्नलाई के गाह्रो
के छ दरबारले के भन्छ आज?
होइन। दरबार त स्पष्टै भनेको छ, दरबारबाट त मार्गनिर्देशन आइसकेको छ, देश बचाउने हो भन्नुभएको छ। राजालाई राजा हुने हतारो छैन के, तर देश यस्तो डिलमा पुगिसक्यो अहिले हामीले जोगाएनौँ भने न देश रहन्छ, न नेपाल रहन्छ, न नेपाली रहन्छ। नेपाल नेपाली भनेको माटो मात्रै होइन नि, भावना पनि हो त।
भनेपछि आज नेपाल कसको कब्जामा छ?
साँच्चै भन्दा सरकारलाई पनि थाहा छैन होला यो प्रश्नको उत्तर। त्यसकारण त हामीले देश खोजिराखेका छौँ, त्यसकारण हामीले यो देशमा सरकार खोजिराखेका छौँ। अहिले सरकार विहीनताको अवस्थामा छ। प्रधानमन्त्रीले बोल्नुहुन्छ नागरिकको हत्या भयो भनेर, के का लागि हत्या भयो हेर्नुहोस् त। परीक्षा दिन पाऊँ भनेर बालकुमारीमा नारा जुलुस गर्दाखेरि नियतता कलम बोकेका विद्यार्थीलाई मारिया हो कि होइन? त्यसलाई हत्या भन्न नसक्ने अनि दलका नेताहरूले, मैले भने
तर कलम बोकेकै पार्टीको नेता हुनुहुन्थ्यो त्यति बेला।
मैले भने पार्टीको चिन्ह के छ त्यसले मतलब राख्दैन के, तर जनताले न्याय पाइराखेका छन् कि छैनन्? आज हेर्नुहोस्, सहकारीबाट पीडित लाखौँ मान्छेहरू छन्। हामीले राजसभाका साथीहरूलाई पनि भन्यौँ, रवि ठिक छ सहकारीमा संलग्न छैन भने रविलाई प्रतिशोधपूर्ण भयो, रविलाई चाहिँ नि अविलम्ब रिहा गरेर भनेर भन्नुहोस्, तर सँगसँगै के पनि भन्नुहोस् भन्दाखेरि सहकारीका पीडितले सरकारबाट पैसा फिर्ता पाओस्, राहत पाओस् र साँच्चै सहकारी जुन अक्रान्त पीडित छन् नि, किन होइन भन्नुभएको छ, तर अहिले भन्नुभयो कि ढिलो भयो कि रवि गृहमन्त्री हुँदाखेरि ल सबै सहकारी पीडितहरूलाई जसको 1 करोड फसेको छ 1 लाख दिन भनेर सुरु गरिदिएको भए सरकारले रोक्न सक्थ्यो?
आज रविलाई समातेर त्यो त भनिरहनु भएको छ उहाँहरूले, तर त्यति बेला उहाँ गृहमन्त्री, दोस्रो पटक गृहमन्त्री बनेर जति बेला सहकारीको कुरा सर्वस्त आएको थियो, सम्माननीय वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली त्यो सरकारको ब्याकबोन या मेन ठाउँमा उहाँ हुनुहुन्थ्यो। प्रचण्डकै अनुसार, प्रचण्डकै बोली सापट्टि लिएर भन्दाखेरि चाहिँ सहकारीको कुरालाई अगाडि नै नबढाउँ भन्ने केपी शर्मा ओली ब्याकबोन, सरकारको ब्याकबोन भइसके पछाडि त्यति बेला रविलाई पनि त काम गर्न सहज भएन, त्यसै कारण पनि त सरकार ढालियो।
त्यो कुरा त बाहिर भन्नु पर्थ्यो नि त रविजीले, होइन? उहाँले भन्नुभयो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, हामीले प्रयास मात्रै गर्ने थियौँ
तर पटक पटक त रविले भन्नुभएको छ इन्डाइरेक्ट रूपमा त यी कुराहरू त निकाल्नु भएको छ।
तर भन्नुभएको छ, तर इमान्दारीपूर्वक जनताको माझ आउनु भएन नि। उहाँलाई के भने त्यो निलो लोगो हो पार्टी सभापतिको र फेरि उप प्रधानमन्त्री र गृहमन्त्री बन्छु भन्ने जुन सपना देख्नुभयो नि, जुन गलत सपना देख्नुभयो, जुन दलदलमा फस्नुभयो नि, त्यो दलदलबाट निक्लिनलाई हामीले आग्रह गरिराखेको हो। र जहाँसम्म फस्नु भएको राजसभा पनि दलदलमा फस्छ, त्यो दलदलमा नफस्नका लागि जनताको जुन परिवर्तनको चाहना छ नि त्यसलाई पुरा गर्नका लागि, देश बोक्नका लागि, राजासहितको प्रजातन्त्र बोक्नका लागि म राजसभाका मित्रहरूलाई म आग्रह गर्छु।
रवि लामिछाने दलदलमै फस्नु भएको हो।
र हामी चाहिँ के भन्छौँ भन्दाखेरि यदि रविजीलाई बारम्बार प्रतिशोधपूर्ण ढङ्गबाट थुनामा राखिराख्ने नियोजित षड्यन्त्र लम्बिराख्यो भने त्यसका विरुद्धमा जनता सडकमा आउनेछ, आउँछ।
रासोपाले आउनेछन् कि त अरू पनि पक्राउ पर्नु पर्यो।
होइन? ए बाबा, मैले भने
होइन, रवि लामिछानेकै भनाइअनुसार चाहिँ नेपालमा भ्रष्टाचार, ठगी जेसुकै छ सबैभन्दा पहिला मलाई पक्राउ गर यदि म दोषी छु भने, त्यस पछाडि अरूलाई पक्राउ गर, किनकि थुप्रै त्यस्ता बलिया जेलहरू बनेका छन् जहाँ भ्रष्टाचारीहरूलाई राख्न सकिन्छ भनेर रवि लामिछाने भनेका थिए। त्यही भनाइ अनुसारै भने जस्तै नै भएको छ कि आज रवि लामिछाने पक्राउ पर्नु भएको छ। अब अन्य अपराधीहरू जो यसमा छर्लङ्ग रूपमा देखिएका छन् या अन्य आरोपितहरू जो माथि पूर्ण रूपमा आरोप लागेको छ र प्रमाणितै भइसकेका छन् केही तथ्यहरू, उनीहरूलाई पक्राउ गर्ने कि नगर्ने?
हेर्नुहोस्, यहाँ प्रश्न के छ भने पहिला त रविजीको नै छानबिन हुनु पऱ्यो कि रविजीलाई पोखरामा लगियो नि, बयान गराइयो नि, ठिक छ उहाँको संलग्नता छ भने त्यहाँ मुद्दा हाल्न पऱ्यो नि त। अब फेरि किन तानेर भैरवा लाने? भैरवाबाट पक्राउ पर्ची तयार भइसकेको छ, हेर्नुहोस् त्यो स्ट्रेन्थ सो गर्न सकेन
अब त्यसको अर्थ भनेको त पोखराबाट रवि लामिछाने निर्दोष साबित भइसक्नुभयो एक हिसाबले तल्लो तहबाट, नत्र त त्यहीँबाट त अदालतमा मुद्दा हालेर त्यहीँबाट जेलमै जानु पर्थ्यो, हिरासतमा त होइन उहाँ।
हो।
त्यहाँबाट केही नभइसके पछाडि त उता बुटोल लाने तयारी भएको होला।
अब यहाँ के देखियो भने अदालतमा पेश हुने बित्तिकै अदालतका श्रीमानहरूले रविजीलाई छोडिदिने भयो कि, त्यो देखियो। त्यसकारण श्रीमानका नपुर्याइकनै फेरि उताबाट चाहिँ नि पक्राउ पर्ची काट्ने जुन यो भयो तयारी, त्यसलाई नियोजित भने हो कि यो नियोजित हो, यो देखियो, नियोजित देखियो।
यो नियोजित हो।
हामी त प्रश्नै भनेका छौँ नि, रविजीले ठग्या, रविजी संलग्न हुनुहुन्छ भने कति 10 करोड 20 करोड 30 करोड कति ठग्नुभयो, त्यो ठगीमा उहाँलाई त्यो ठगी मुद्दा लगाइयोस् न त, मुद्दा दायर होस् न त। तर मुद्दा दायर गर्न नसक्ने, उहाँलाई नियोजित रूपमा घुमाइराख्ने, नियोजित रूपमा उहाँलाई थुनामा राखिराख्ने जुन यो परिपञ्च रचिएको छ, यसका विरुद्धमा चाहिँ जनताले बोल्नेछन्। हामीले पनि रविजीलाई जुन यो अन्यायपूर्ण ढङ्गबाट, प्रतिशोधपूर्ण ढङ्गबाट जुन यो थुनामा राख्ने काम भएको छ, थुनामा नराखिकन पनि त रविजीमाथि छानबिन हुन सक्छ नि त, भनेपछि किन थुनामा राख्ने? त्यसकारण हामीले रविजीको पार्टीका सांसदहरूलाई तपाईँहरू जुन 20-21 जनाले जुन लोगो लगाइराख्नु भएको छ त्यसले तपाईँको पार्टीका न्यायको पक्षमा आवाज उठाउन सक्दैन भने त्यो लोगोले अर्थ राखेन। अब तपाईँहरूले जनताका समक्ष के गर्ने हो त?
अब
जनतालाई आन्दोलित गराउनका लागि के गर्ने हो त?
कुन कुन शक्ति आउनु, कुन कुन शक्ति मिलेर आउनु पर्यो सडकमा?
त्यो निर्णय लिनु। र हामीले सुनिराखेका छौँ उहाँहरूले विपक्षी दलहरूसँग डायलग गर्न सुरु गरिसक्नु भएको छ अहिले, र यसैले अहिलेको यो गणतन्त्रलाई फाल्न सक्छ। गणतन्त्र विरोधी रासपा हो कि होइन हामीलाई थाहा छैन, तर गणतन्त्रमा रासपाले न्याय पाएन, गणतन्त्रमा प्रचण्डले न्याय पाएनन्, गणतन्त्रमा नेपाली जनताले न्याय पाएनन् भने यो गणतन्त्रका विरुद्धमा जनता ओर्लिनुपर्छ कि पर्दैन? प्रचण्ड ओर्लिनुपर्छ कि पर्दैन?
भनेको देशले युटर्न मागेको त्यसो भए अब।
रविजीको पार्टी ओर्लिनुपर्छ कि पर्दैन? हो, देशले फेरि संवैधानिक राजसत्ता र प्रजातन्त्र खोजी गरिराखेको छ, त्यसको अपरिहार्यताको लागि त्यो भूमिका लागि अब महाराज पनि सक्रिय हुनुपर्छ। हाम्रो विनम्रतापूर्वक आग्रह थियो।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।
लोकतान्त्रिक समाजको यात्रामा छौँ र लोकतान्त्रिक समाज भनेकै के हो भने त्यो एउटा अभिव्यक्तिको स्वतन्त्रताको आधारमा अगाडि बढ्छ। त्यो सूचनाको अधिकारलाई सुनिश्चित गर्ने कुरामा लोकतान्त्रिक समाजले जहिले पनि एउटा सर्वोच्च प्राथमिकतामा राख्छ। त्यसकारण त्यो एउटा सूचनाको नेपाली नागरिकलाई एउटा सूचना प्रवाह गर्ने प्रक्रियामा तपाईँहरू एकछिन नगरिदिउ न please, no side talk please है, अलिकति त्यो कुरामा तपाईँहरूको निरन्तर लागिरहनु भएको छ। त्यसकारण तपाईँहरू सबै लोकतन्त्रको एउटा सिपाहीहरू हो। हरेक पत्रकार एउटा फ्रन्ट लाइन डिफेन्डर हो डेमोक्रेसीको र रुल अफ लको। त्यसकारण तपाईँहरूको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। अब अहिले एउटा प्रसङ्ग आएको छ, एउटा व्यक्ति गिरफ्तार गरिएको छ, त्यो चाहिँ अदालतको आदेशद्वारा गिरफ्तार भएको छ। एउटा कुरा चाहिँ तपाईँले बुझ्नु जरुरी छ, यो हामी सबैले बुझ्नु जरुरी छ कि त्यो त्यतिकै गिरफ्तार भएको होइन। अदालतबाट पक्राउ पुर्जी जारी गरेर अदालतको आदेशबाट त्यो गिरफ्तार भएको छ र अदालतकै आदेशबाट त्यो चाहिँ थुनुवा, उसको जुन थुनुवा हो, त्यसको जुन डिटेन्सन हो, त्यो अदालतको आदेशबाट नै निरन्तरता पाइरहेको स्थिति हो। भनेपछि एउटा लोकतान्त्रिक समाज भनेको त्यो विधिको शासनमा आधारित हुन्छ। विधिको शासन भइसकेपछि हरेक व्यक्ति अनुसन्धानको दायरामा आउन सक्छ, कुनै पनि व्यक्तिमाथि अनुसन्धान हुन सक्छ। अनुसन्धानै हुनु हुँदैन भन्नु चाहिँ यो चाहिँ एउटा गैर जिम्मेवार कृत्य हो, यो चाहिँ गैर कानुनी क्रियाकलाप हो। र एउटा कुरा म राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई के भन्न चाहन्छु भने कि तपाईँहरूले कानुन कार्यान्वयनको प्रक्रियामा तपाईँहरू अवरोध गर्दै हुनुहुन्छ, अब्स्ट्रक्सन अफ जस्टिसको, तपाईँहरूले अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम गर्दै हुनुहुन्छ, न्यायिक प्रक्रियामा चाहिँ तपाईँहरूले अवरोध गर्दै हुनुहुन्छ, त्यो पनि एउटा अपराध हो। र सङ्गठित अपराध सम्बन्धी जुन कानुन छ हाम्रो, जुन ऐन छ, संसदले बनाएको कानुन हो, त्यो कानुनमा के भनिएको छ भने जुन व्यक्तिले यो कानुनको कानुनमा, खास गरी सङ्गठित अपराधको छानबिनमा जसले अवरोध उत्पन्न गर्छ त्यो व्यक्ति पनि अपराधी हो, मतियार हो र त्यसलाई पनि छानबिन हुन सक्छ, त्यसलाई पनि कारवाही हुनसक्छ, त्यसलाई पनि सजाय गर्नुपर्छ भनेर कानुनी बन्दोबस्त छ। त्यो कानुनको तपाईँहरूले हेक्का राख्नुहोस्। यो त के भयो भने हाम्रो राज्य नै यति कमजोर छ, यति भ्रष्टीकरण भइसकेको छ कि कानुन चाहिँ कार्यान्वयन गर्न सक्दैन। र यही रवि लामिछानेलाई पनि गिरफ्तार गर्नलाई महिनौ महिनौ लाग्यो, जबकि उनको विरुद्धमा उजुरी परेको थियो र प्रहरीले नै त्यो उजुरी लुकाएको थियो। प्रहरीको संयन्त्रले के भनिरहेको थियो भने उजुरी नै परेको छैन, उजुरी नै दर्ता भएको छैन। त उजुरी दर्ता भएको थिएन भने त्यो उजुरी अहिले कहाँबाट आयो त? फेरि के ब्याक डेटमा चाहिँ के छ भने उजुरी दर्ता गरिएको हो? हाम्रो आइजिपीलाई अलिकति पनि सेन्स अफ सेम छ, लज्जाको अनुभूति छ। हिजो उहाँले पार्लियामेन्टको कमिटीमा गएर भन्नुभयो रवि लामिछाने चाहिँ निर्दोष हुनुहुन्छ, उहाँ निष्कलङ्क हुनुहुन्छ, उहाँमाथि कुनै उजुरी परेको छैन। अनि आज चाहिँ कुन मुखले उहाँको प्रहरीले चाहिँ उहाँलाई गिरफ्तार गरेको छ? अलिकति लज्जाबोध छ। त्यस कारण के छ भने उहाँहरू सबै पावरका ताबेदार रहेछ नि त। प्रहरीप्रति त हाम्रो ठुलो विश्वास छ नि। एउटा सक्षम, एउटा व्यावसायिक, एउटा प्रोफेसनल पुलिसिङ सिस्टम भएन भने त्यो मुलुकको डेभलपमेन्ट हुन सक्दैन, त्यहाँ नागरिकको अधिकार सुरक्षित हुन सक्दैन, त्यहाँ चाहिँ अपराधको अनुसन्धान हुन सक्दैन। तर नेपालको प्रहरीलाई पुरै हाइजेक गरिएको छ, पोलिटिसाइज गरिएको छ। उहाँहरू चाहिँ के छ भने राजनीतिक पोलिटिकल मास्टर्सहरूको आज्ञा पालन गर्ने एउटा संयन्त्र हुनुहुँदो रहेछ नि त। हिजो चाहिँ कुन मुखले उहाँले रवि लामिछानेलाई निष्कलङ्क उजुरी नै परेको छैन भनेकै हो नि। उहाँले पार्लियामेन्टलाई ढाँट्नुभयो, राष्ट्रलाई ढाँट्नुभयो। र यही महान्यायाधिवक्ताको कार्यालयबाट चिठी लेखियो कि उहाँको विरुद्ध कुनै जाहेरी परेको छैन, कुनै छानबिन भएको छैन भनेर भनिएको होइन। अनि आज त्यही महान्यायाधिवक्ता कार्यालयको आधारले चाहिँ के छ भने कसरी यो छानबिनको प्रक्रियालाई कसरी अगाडि बढाउँदैछ? त्यही आखिर प्रहरीले अनुसन्धान गरे पनि त्यहाँ महान्यायाधिवक्ताको भूमिका हुन्छ नि। सरकारी वकिलले होइन यो म्यादै थप्नु पर्दैन, छोडिदिन सक्छ नि त। भनेपछि के छ भने एउटा मैले के देखिरहेको छु भने यो रवि लामिछानेको कुरो मात्र होइन, यो एउटा स्टेट फेलरको अवस्था हो। हाम्रा चाहिँ प्रशासनिक संयन्त्रहरू, हाम्रो कानुन कार्यान्वयन गर्ने संयन्त्रहरू कसरी चाहिँ मतियार भएका छन्, कसरी चाहिँ के छ भने पोलिटिकल मास्टर्सहरूको आज्ञा पालन गर्ने कसरी एउटा इन्स्ट्रुमेन्ट भएको छन्, यिनीहरूको आफ्नो जजमेन्ट केही पनि छैन। जे आदेश आयो त्यही आदेशको पालना गर्ने, प्रोफेसनलिजम भन्ने चिजै छैन। त्यस कारण यो एउटा हामी गम्भीर अवस्थामा छौँ, एउटा स्टेट फेलरको अवस्थामा हो।
र हिजो एउटा यस्तो व्यक्तिलाई गृहमन्त्री बनाइयो, प्रधानमन्त्री बनाइयो, यही ओलीजीले होइन। उहाँलाई अलिकति पनि सेन्स अफ सेम छ? उहाँले चाहिँ हिजो क्लिन चिट दिएको होइन? भन्दाखेरि के छ भने यो सबै राजनीतिक फाइदाको लागि काम गरिँदो रहेछ। अपराधको अनुसन्धान गर्ने कि नगर्ने राजनीतिक चाहिँ मुलाहिजाको आधारमा निर्धारण हुँदो रहेछ। त्यसकारण के छ भने यो चाहिँ यस्ता कुराहरू बन्द गरिनुपर्छ। रवि लामिछानेलाई गिरफ्तार हुनै पर्थ्यो कानुन कार्यान्वयन गर्नका लागि, अनुसन्धान गर्नको लागि। किनभने एउटा विधिको शासनको आधारभूत अवधारणा छ। फौजदारी कानुनले के भन्छ भने यदि कुनै व्यक्ति पीडित छ र पीडितले उजुरी दिन पाउँछ, किनभने कुनै पनि पीडितलाई न्यायको हक छ, न्यायको सुनिश्चितता चाहिँ राज्यले गर्नुपर्छ। एउटा लोकतान्त्रिक राज्यमा राज्यको सबैभन्दा ठुलो फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने जस्टिस इन्स्योर गर्नु हो, पीडितलाई न्याय प्रदान गर्नु हो। एउटा पीडितलाई न्यायको हक छ, न्यायको हक भइसकेपछि उसको दर्ता, उसको उजुरी नै दर्ता नगर्ने, गरेको उजुरीलाई पनि लुकाउने, यस्तो क्रियाकलाप पनि गर्न मिल्छ? त्यसकारण के छ भने किनभने उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले उजुरीलाई लुकाउनु भयो, उहाँको संयन्त्रले त्यसलाई चाहिँ बाहिर ल्याएन, उहाँलाई चाहिँ गिरफ्तार गरिएन, उहाँलाई अनुसन्धान गरिएन र उहाँ आफैले के गर्नुभयो भने त्यो अनुसन्धानमा संलग्न भएका प्रहरीलाई उहाँले चाहिँ सरुवा गर्नुभयो, त्यो जिम्मेवारीबाट हटाउनु भयो सिआइबीको। उहाँले चाहिँ त्यो पनि त एउटा अपराध हो, अब्स्ट्रक्सन अफ जस्टिसको त्यो पनि एउटा अपराध हो। उहाँले त मल्टिपल क्राइम गर्नुभएको छ। त्यसकारण अहिले यो सडकमा होहल्ला गर्नु यो चाहिँ के छ भने कुनै पनि राजनीतिक दलले यस्तो क्रियाकलाप गर्दैन, कानुन कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ बाधा उत्पन्न गर्दैन कुनै पनि राजनीतिक दलले। यो त एउटा अराजकहरूको एउटा जत्था मात्रै रहेछ, यो त पोलिटिकल पार्टी नै बनिसकेको रहन्छ। त्यहाँ त विवेक भएको मान्छे रहन्छन्, कानुन बुझेको मान्छे रहेनछन्, खालि चाहिँ ताली पिट्ने, हो हो गर्ने, भजन कीर्तन गाउने एउटा हनुमानहरूको जमात मात्रै रहेछ। त्यहाँ कुनै एउटा विवेक भएको, कुनै एउटा कानुनको सामान्य जानकारी भएको व्यक्ति पनि हुँदो रहेनछ। नभए उनीहरूले भन्थे ठिक छ, अनुसन्धानको प्रक्रिया हो, अगाडि बढ्न देऊ, इन्भेस्टिगेसनबाट रोक्न मिल्छ? इन्भेस्टिगेसन किनभने पीडितलाई न्यायको हक छ, न्यायको हक भइसकेपछि पीडितलाई उजुरी दिने अधिकार छ र त्यो उजुरी परिसकेपछि त्यसको वस्तुगत अनुसन्धान हुनुपर्छ, त्यसको चाहिँ विश्वसनीय अनुसन्धान हुनुपर्छ, प्रम्प्ट, क्रेडिबल र अब्जेक्टिभ इन्भेस्टिगेसन हुनुपर्छ। कानुनको आधारभूत सिद्धान्त हो। र अनुसन्धानले यदि सफिसियन्ट प्रमाण देखाउँछ भने अनि चाहिँ त्यहाँ अभियोजन हुनैपर्छ। अभियोजन गर्दिनँ भन्न पाइँदैन, राज्यको ड्युटी हो। राज्यले आफ्नो आधारभूत कर्तव्यबाट उहाँले चाहिँ के छ भने गृहमन्त्री हुनुभयो र राज्यलाई हाइजेक गर्नुभयो, स्टेटलाई हाइजेक गर्नुभयो। उहाँलाई मात्र होइन, त्यसका मतियार केपी ओलीजी पनि हुनुहुन्छ, अरू पनि सत्ताका सहभागीहरू छन्, नेपाली कङ्ग्रेस पनि छ। नेपाली कङ्ग्रेस पनि जब सत्ताबाट हटेपछि बल्ल हल्ला गर्न थालेको हो, रवि लामिछाने विरुद्ध छानबिन हुनुपर्छ, पहिला त बोलेको थिएन नि त। यो जुन चाहिँ के छ भने अवसरवादिता छ नेपालको राजनीतिमा। र एउटा कुरा म यो पनि भन्न चाहन्छु, रवि लामिछानेलाई यो चाहिँ राइट डिरेक्सनमा राज्यले एउटा चाहिँ सही दिशामा चालेको कदम हो, तर यदि यो यहीँ रोकियो भने त्यो पनि एउटा मूर्खता हो, त्यो पनि बदमासी हो। किनभने अनि बाँकीलाई छोड्न मिल्छ त? अघि मेरो मित्रले एकदम राइटली पोइन्ट आउट गर्नुभयो, धनराज गुरुङलाई छोड्न मिल्छ? काङ्ग्रेसको भएर उसलाई चाहिँ प्रिफरेन्सियल ट्रिटमेन्ट दिन मिल्छ? ऋषिकेशलाई चाहिँ उन्मुक्ति दिन मिल्छ? अर्को एकजना हिजो के भट्टचनको नाम पनि आएको छ, उनलाई चाहिँ उन्मुक्ति दिन मिल्छ? के गीता बस्नेतलाई उन्मुक्ति दिन मिल्छ? र एउटा कुरा के देखिन्छ भने यो त सारा राजनीतिक दलहरू, यो चाहिँ एउटा यो राजनीतिक दल मात्र होइन, यो त सङ्गठित अपराधीहरूको पनि जत्था रहेछ। यिनीहरूले सारा स्टेटलाई कब्जा गरेका छन्, कानुन कार्यान्वयन गर्ने निकायलाई कब्जा गरेका छन् र धेरै नेताहरू जो अहिले स्थापित नेताहरू छन् विभिन्न पार्टीमा, ती एमालेमा पनि छन्, नेपाली कङ्ग्रेसमा पनि छन्, रासपा त झन् यो उजागरै भयो। ती सबै पात्रहरूको बारेमा कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। यो रवि लामिछानेको गिरफ्तारीले एउटा अवसर पनि दिएको छ, हामीलाई एउटा आवाज उठाउने अवसर पनि दिएको छ। अरू आपराधिक सहकारी ठग मात्र होइन, अरू पनि अपराध, जस्तो हिजो मात्रै पनि एउटा व्यक्ति जो मानव तस्करीमा इन्भल्भ थिए, उहाँको आफ्नै पार्टीको इन्दिरा राणा उपसभामा हुनुहुन्छ, उहाँ पनि मानव तस्करमा इन्भल्भ हुनुहुन्छ। अनि एकजना अर्को पात्र जो जापानमा, उहाँ पनि मानव तस्कर, उहाँलाई उन्मुक्ति दिन मिल्छ?
र म नेपाल सरकारसँग अपिल गर्दछु, अलिकति लज्जाबोध छ भने इमिडिएट लीला वल्लभ अधिकारीलाई तुरन्त गिरफ्तार गर। यो सरकारसँग अलिकति पनि लज्जा छ भने धनराज गुरुङलाई गिरफ्तार गर। अलिकति पनि सेन्स अफ सेम छ भने ऋषिकेश पोखरेललाई गिरफ्तार गर, देवराम के भट्टचनलाई गिरफ्तार गर, गीता बस्नेतलाई गिरफ्तार गर। र जति पनि यो समस्याग्रस्त सहकारी छ, यो खालि रवि लामिछानेको मात्रै एउटा थुनेर देखाएर मकसद पुरा हुँदैन। 87 अर्ब रुपियाँ चाहिँ अपचलन भएको छ भने त्यसमा को को संलग्न छ, त्यो एक एक व्यक्तिलाई चाहिँ कानुनको कठघरामा उभ्याउनुपर्छ। कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। कसैले पनि उन्मुक्ति पायो भने त्यो राष्ट्रघात हुनेछ, त्यो राष्ट्रप्रति धोकाधडी हुनेछ। कसैलाई पनि एउटा उन्मुक्ति दिन मिल्दैन। कानुन सबैका लागि समान हुन्छ। You ever so high but law is always above you. तपाईँ मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, जोसुकै हुनुहोस्, तर के कुरा नबिर्सनुहोस् भने कानुन सधैँ तपाईँभन्दा माथि छ। विधिको शासनको सर्वोच्चता हुनुपर्छ। र रवि लामिछानेको त के कुरा गर्नु, उहाँको त जीवन नै अपराधीको एउटा लामो श्रृङ्खला छ। उहाँको इतिहास नै अपराधले भरिएको छ। अपराधी कर्ममा उहाँको ट्र्याक रेकर्ड छ। अमेरिकामा पनि उहाँको ठगिएको कुरा आएको छ। नेपालमा आउनुभयो, अब उहाँले मान्छेहरूले जानकारहरूले भन्छन् मिडियाको नाममा उहाँले वसुली धन्दा गर्नुहुन्थ्यो। त्यो कुरा चाहिँ उहाँकै एकजना सहकर्मीले आत्महत्या गरेर पुष्टि गर्नुभयो। र त्यो बेला म त के भन्छु भने जुन न्यायाधीशले उहाँलाई सफाइ दिएको थियो त्यसको बारेमा पनि छानबिन हुनुपर्छ। त्यस्तै तथ्य भएका सबै चाहिँ मान्छे जेलमा छ। त्यस्तै दुरुत्साहन मुद्दामा कतिपय मान्छेहरू छन् जो आत्महत्या दुरुत्साहनमा ती चाहिँ जेलमा छन्। कसरी रवि लामिछानेलाई सफाइ पायो, कसरी चाहिँ धरोटीमा छोडिएको थियो, तारिकमा छोडियो, कसरी छोडिएको थियो? मलाई लाग्छ त्यो पनि एउटा छानबिनको विषय हुन्छ। कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। र त्यसलाई चाहिँ एउटा टुङ्ग्याइयो। उनले उजागर गरेका थिए कि हो मिडियाको नाममा वसुली धन्दा गरिएको थियो। यो कुरा त उजागर गरेको हो नि। त्यो बेला यो सबै चाहिँ के छैन हो हो गरेर होइन उहाँ त भगवान् हुनुहुन्छ, उहाँले कहाँ यस्तो काम गर्नुहुन्छ, त्यस्तो भन्ने पनि हुन्छ। र त्यसपछि उहाँकै ड्राइभरको जुन मृत्यु हो त्यो स्वाभाविक मृत्यु हो। कसरी चाहिँ के छ भने चुनावको प्रचारको दौरानमा र उसलाई लगेर अस्पतालमा राखियो र चुनावको परिणाम आएपछि मात्रै मृत्यु घोषणा गरिएको थियो। त्यो के हो, त्यसको पनि छानबिन भयो? मलाई लाग्छ त्यसको त पोस्टमार्टम रिपोर्ट पनि प्रकाशित भएन। त्यसको क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्दैन? को थियो त्यसमा संलग्न? त्यसमा सँगै भएका मान्छेहरूको बयान लियो, प्रहरीले सोधपुछ गर्यो। एउटा चाहिँ के छ भने मृत्यु भइसकेपछि कुनै मृत्यु यदि अननेचुरल छ भने it has to be thoroughly investigated, जोसुकै हो। त्यसका पात्रहरू, त्यहाँ भएका पात्रहरू रवि लामिछाने कहाँ को को थिए कि सबैलाई चाहिँ के छ भने अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो। त्यसपछि उहाँले यो तथ्यलाई ढाँटेर उम्मेदवारी दर्ता गर्नुभयो। तथ्यलाई ढाँटेर हो नि, त्यो पनि त गम्भीर धोखाधडी हो नि। दोस्रोचोटि चुनाव गराउनु पर्यो नि, राष्ट्रको करोड रुपियाँ खर्च भयो नि। तथ्यलाई ढाँटेको कुरामा होइन हो, उहाँ त एकदम स्वच्छ नेपाली हो। उहाँले चाहिँ के हो भने नेपाली नागरिकता र विदेशी नागरिकता सँगै राखेकै हो, नेपाली पासपोर्ट र विदेशी पासपोर्ट सँगै राखेकै हो। र त्यस्तो व्यक्तिलाई हामीले के गर्यौँ भने गृह मन्त्रालयको जिम्मा दियौँ। गृह मन्त्रालय भनेको धेरै संवेदनशील मामिला हो। त्यो बेला पनि आएको थियो, उहाँले सारा चाहिँ भ्रष्टाचार, कतिवटा भ्रष्टाचार गर्नुभयो भने एउटा त यो आएकै छैन, कतिपय कुराको अनुसन्धानै भएको छैन। उहाँले चाहिँ त्यो गिटी ढुङ्गा बन्द गर्नुभयो, त्यसको 15 दिनमा खुला गर्नुभयो। र मैले त्यो गिटी ढुङ्गाका मैले त्यो सुनेको छु, के सुनिएको छ भने उहाँले फेरि त्यसरी बन्द गर्नुभयो, सबैले आएर अर्बौँ रुपियाँ बुझाए। त्यो बुझाएपछि चाहिँ त्यो सबै गिटी ढुङ्गा चाहिँ खुला गरियो। उहाँले हरेक प्रहरीहरूको सरुवामा बढुवामा चाहिँ के छ भने पैसा दिनुभएको छ, सिडिओहरूको सरुवामा पैसा दिनुभएको छ। यो कुरा पनि चाहिँ के छ भने गृह मन्त्रालयका जो अलिक जानकार छन् त्यहाँ गएर सोध्नु होला, त्यहाँ अर्बौँ रुपियाँको उहाँले अपचलन गर्नुभएको छ। राष्ट्रिय परिचय पत्र पनि चाहिँ के छ भने यो राष्ट्रघात थियो। राष्ट्रको सूचनालाई बेच्नको लागि एउटा विदेशी कम्पनीलाई उहाँले आएर गरेको हो, किनभने उहाँ आफै विदेशी नागरिक हुनुहुन्थ्यो। उहाँ यो राष्ट्रका प्रति उहाँको के माया छ र? उहाँ असफल भयो भने फेरि भागेर जानुहुन्छ, उहाँ जेलबाट छुट्नुभयो भने किन उहाँलाई गिरफ्तार गरिएको भन्दाखेरि, किनभने यदि कुनै अभियुक्त भागेर जान्छ भने त्यसलाई अनिवार्य रूपमा थुनामा राख्नुपर्छ। उहाँको चाहिँ के छ भने नागरिकता नै सन्देहास्पद छ।
उहाँको चाहिँ उहाँ नेपाली नागरिकता नै उहाँको चाहिँ के छ भने त्यो समस्याग्रस्त छ, सस्पेक्टेड छ भनेपछि चाहिँ के छ त्यो कारणले पनि उहाँलाई अनिवार्य रूपमा थुनामै राख्नै पर्छ। र उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, अहिले चाहिँ के छ भने उहाँले भन्नुहुन्छ होइन किन चाहिँ उहाँले लामो समय राख्यो, किन बयान लिएन? उहाँ गृहमन्त्री हुँदाखेरि कतिजना मान्छे कति लामो समयसम्म थुनामा राखिएको थियो, कहिले उहाँले आवाज उठाउनुभयो? उहाँले थुनुवाहरूको अधिकारको बारेमा कहिले बोल्नुभयो? सामान्य मान्छेहरू, एउटा नागरिकहरू, एउटा चाहिँ के हो भने यो एउटा 1 ग्राम एउटा लागु औषधको सामान्य एउटा चाहिँ चोरीमा, सामान्य पाकेटमारीमा समातिएको मान्छे पनि 25औँ दिन, यो उसमा चाहिँ अभद्र व्यवहारमा समातिएको पनि 25 दिन राख्छ। हरेक उसमा चाहिँ के छ भने सङ्गठित अपराध जोड्ने बित्तिकै अनिवार्य रूपमा 60 दिन राख्छ। त्यो बेला त सङ्गठित अपराधको ऐन पनि आएको थिएन, त्यो बेला समातिएका मान्छेहरू पनि 60 दिन थुनिएका थिए। त त्यो बेलामा उहाँले त बोल्नु भएन। उहाँका कोही यो रासपाका यी मान्छेहरू कहाँ थिए? नागरिक अधिकारको बारेमा यत्रो उहाँहरूलाई चिन्ता थियो, त्यो बेला किन बोल्नु भएन? त्यस कारण के छ भने आफूलाई पढ्दाखेरि चाहिँ बडो चाहिँ स्वतन्त्रता र नागरिक अधिकारको कुरा गर्ने, तर उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो, खै त त्यसको सुधारको लागि कुनै आवाज उठाउनु भयो? उहाँलाई गिरफ्तार गरिएको छ किन? गिरफ्तार त वास्तवमा साँच्चीकै के छ भने यस्तो गम्भीर अपराधमा, किनभने सङ्गठित अपराध छ, सम्पत्ति शुद्धिकरणको अपराध छ, सहकारीको, हेर्नुहोस् उहाँलाई सजाय त के छ भने 8 वर्ष, किनभने 10 करोडभन्दा बढीको रकम अपचलन भएको छ। वास्तवमा अहिले पनि म भन्छु सहकारीको जुन कानुन छ त्यो पनि अझै कमजोर कानुन छ। 8 वर्षभन्दा माथि कैद हुन सक्छ। त्यसपछि सङ्गठित अपराध जोडिएपछि अर्को डेढी सजाय हुन्छ, 12 वर्ष कैद हुन्छ। सम्पत्ति शुद्धिकरणको छ, कृत्यको अपराध छ, उहाँले चाहिँ के छ भने झुटो ट्रान्जेक्सनको बनाएर यो चाहिँ पेस गरेर उहाँले सेयरको खरिद बिक्री गरेको देखाइएको छ। अनि त्यो सार यति धेरै मल्टिपल क्राइमहरू घटित भएका छन्, अपराधको लामो श्रृङ्खला छ भनेपछि अनि त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्दैन, त्यसलाई चाहिँ छानबिन गर्नु पर्दैन। यो यत्रो गम्भीर अपराधमा, यत्रो सङ्गीन अपराधमा उहाँलाई चाहिँ उन्मुक्ति दिन मिल्छ? त्यस कारण के छ भने यो रासपाका तपाईँहरू एउटा सानो ल मेकिङ पोजिसनमा हुनुहुन्छ, तपाईँहरू ल मेकर पनि हो, उहाँहरू गएर सडकमा नारा लगाउँदै हुनुहुन्छ। अलिकति पनि मर्यादा छ, आफ्नो पदको मर्यादा छ। एउटा चाहिँ सांसदले एउटा व्यक्तिलाई समातिएको छ अनि चाहिँ के हो भने ठिक छ पार्लियामेन्टमा बोल्नुहोस् न त, पार्लियामेन्टमा प्रधानमन्त्रीसँग गृहमन्त्रीलाई राखराख पार्नुहोस् न, अनि सडकमा गएर नारा अलिकति पनि तपाईँहरूलाई इज्जत छैन, अलिकति पनि पदको मर्यादा छैन। आफैले त्यो कानुन संशोधन गर्नुहोस् न त, गृहमन्त्री कानुन बनाउनुहोस् न, ल गृहमन्त्री भइसकेको व्यक्तिलाई कहिले पनि गिरफ्तार गरिने छैन भन्ने कानुन बनाउनुहोस् न, हिम्मत छ भने, होइन बनाउनु न। तपाईँहरू त संसदमा हुनुहुन्छ, राख्नुहोस् न त्यस्तो कानुनको मस्यौदा, अनि हामी पनि हिसाब किताब गरौँला। जो व्यक्ति गृहमन्त्री भइसकेको छ त्यसलाई चाहिँ कुनै अनुसन्धान हुने छैन, अनुसन्धानमा गिरफ्तार गरिने छैन, कानुन बनाउनुहोस् न त। त्यसकारण के हो भने यस्तो कुरा चाहिँ गर्न मिल्दैन। यो जुन कानुनको जुन कानुनको जुन प्रक्रिया हो त्यो आफ्नो तार्किक निष्कर्षमा पुग्नै पर्छ। अदालतलाई ट्रस्ट गर्नुहोस् न, कोर्टलाई ट्रस्ट गर्नु पर्यो नि। र हिजो चाहिँ तपाईँलाई जब अदालतले सफाइ दिँदाखेरि बडो ठिक गर्यो, अदालत चाहिँ महान थियो, अनि अहिले तपाईँले अदालतले थुन्ने आदेश गर्दैमा त्यो चाहिँ ऊ हो। र म यो पनि भन्न चाहन्छु, एउटा अर्को कुरा बाहिरिएको छ, उहाँले चाहिँ सारालाई बाहिर निकालेर न्यायाधीशसँग किन एक्लै कुरा गर्नुभयो? त्यो को न्यायाधीश हो जो एउटा अभियुक्तसँग एक्लैमा चाहिँ छलफल गर्छ? यस्तो पनि गर्न मिल्छ? एउटा अभियुक्तसँग एक्लैमा छलफल गर्यो न्यायाधीश, यो न्युज आयो, कसैले यसमा बोलेन, यो गम्भीर मामिला हो। एउटा न्यायाधीशले एउटा अभियुक्तसँग एक्लैमा ओपन कोर्ट हुन्छ, त्यहाँ एक्लैमा छलफल गर्न पाइँदैन। यस्ता कुराहरू छन्। न्यायिक प्रक्रियालाई चाहिँ के छ भने दूषित बनाउन पाइँदैन, त्यसलाई चाहिँ अपहरण गर्न पाइँदैन। न्यायिक प्रक्रियालाई आफ्नो उसमा जानै पर्छ, जान दिनै पर्छ। त्यसकारण के हो भने यो चाहे रवि लामिछाने छन् चाहे जोसुकै होस्, यो अनुसन्धानले आफ्नो पूर्णता पाउनै पर्छ, यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनै पर्छ र के छ भने दण्डित हुनै पर्छ। र एउटै कुरा म के भन्छु भने दुईवटा कुरा छ। यो जुन समातिएका व्यक्तिहरू छन् यिनीहरूको तत्काल चाहिँ खाताहरू पनि रोकिनुपर्छ, किनभने महत्त्वपूर्ण कुरा खालि यिनीहरूलाई जेल पठाउनु मात्रै महत्त्वपूर्ण छैन। जुन पीडितहरू छन् त्यो पीडितहरूले चाहिँ आफ्नो पाइ पाइको चाहिँ हिसाब गर्न पाउनुपर्छ। पीडितहरूले न्याय पाउने भनेको दुईटा स्थितिमा मात्रै हुन्छ। एउटा साइकोलोजिकल सर्टिफिकेट, जब यी व्यक्तिहरू जेलमा जान्छन्। अर्को कुरा के हो भने जब पीडितहरूले आफ्नो पैसा फिर्ता पाउँछन्। आज राष्ट्रमाथि यत्रो ठुलो धोखाधडी, यो त स्टेट फेलर हो। आज चाहिँ के छ भने राष्ट्र ब्याङ्कका गभर्नरको उसमा चाहिँ छानबिन बन्यो, कतिवटा कमिटी बन्यो, तर सहकारीको चाहिँ यो छानबिन भएन। र एउटा कुरा के हो भने उहाँ चाहिँ कम्पनीको एमडी हुनुहुन्थ्यो। र एउटा कुरा के गरिएको छ भने यो शुद्धिकरणको, सम्पत्ति शुद्धिकरणको अपराध किन पनि हो भने सहकारीबाट ठगेर ल्याएको रकम कहाँ लगानी गर्ने भन्दाखेरि मिडियामा लगानी गर्ने। मिडियामा लगानी गरेपछि त सरकारले पनि धेरै सोधखोज गर्दैन, सरकारले पनि एउटा त्यो सिल्ड हुन्छ। त्यसकारण के हो भने यो सबै डिजाइन, किनभने यसका जानकारहरूले भन्छन् कि यसको मेन डिजाइनर नै रवि लामिछाने हो। र यसका जानकारहरूले यो पनि भन्छन् 15% मात्रै कुरो छैन, उनी नै मेन चाहिँ हालीमुहाली नै उनको थियो भनेर भित्रियाहरूले भन्छन्, यसका जानकारहरूले भन्छन्। त्यसकारण के छ भने यो कानुनलाई आफ्नो तार्किक निष्कर्षमा पुग्न दिउँ र कोही पनि छुट्नु हुँदैन, चाहे धनराज हुन्, ऋषि पोखरेल हुन्, लीला वल्लभ हुन्, भट्टचन हुन्, कोही पनि छुट्नु हुँदैन। कानुनले चाहिँ एउटा इक्वल ट्रिटमेन्ट गर्नुपर्छ। Thank you so much.
हस्, धन्यवाद वरिष्ठ दिनेश त्रिपाठी।